नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा युधिष्ठिरको परिक्षा। यो कथा कक्षा 6 को हाम्रो नेपाली किताबबाट साभार गरिएको हो। कथा युधिष्ठिरको परिक्षा। पाँच पाण्डव पिता पाण्डु, माता कुन्ती र माद्रीका पुत्र थिए। कुन्ती पुत्र युधिष्ठिर, भीम र अर्जुन तथा माद्रीपुत्र नकुल र सहदेवमा आआफ्नै प्रकारको विशेषता थियो। युधिष्ठिरमा सत्य र आदर्श, भीममा शक्ति र साहस, अर्जुनमा सिप र जाँगर, नकुलमा ज्ञान र बुद्धि अनि सहदेवमा रूप र अनुशासन पर्याप्त थिए। यस किसिमका विशेष गुणहरू उनीहरूले बाल्यकालमा परिश्रमपूर्वक अध्ययन गरेर हासिल गरेका थिए। आफ्नै शक्ति र बाहुबलको भरमा पाण्डवहरू इन्द्रप्रस्थ नाम गरेको राज्य कायम गर्न सफल भए। यस किसिमको उन्नति उनीहरूकै काका धृतराष्ट्र पुत्र कौरवहरूले देखि सहेनन्। पाण्डवहरू सत्यवादी, धर्मात्मा र कर्तव्यपरायण थिए। कौरवहरूमा भने घमण्ड, स्वार्थ र धूर्त्याई थियो। सत्य सोझो हुन्छ। सोझो पाण्डवहरूको सुख र शान्तिमा धूर्त कौरवहरू षड्यन्त्रको चक्रव्यूह रच्न थाले। यस्तैमा एक दिन कौरवहरूले पासा खेलको बन्दोबस्त मिलाए। खेलमा उनीहरूले कपटपूर्ण ढंगबाट पाण्डवहरूलाई हराए। खेलका लागि गरेको शर्त अनुसार पाण्डवहरूले 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बिताउनु पर्ने भयो। वनवासमा पत्नी द्रौपदी पनि पाण्डवका साथमा थिइन्। उनीहरू वनमा एक ठाउँबाट अर्को ठाउँ जान्थे, ऋषि आश्रममा पुग्थे अनि अर्ती उपदेश लिन्थे। धर्मकै विषयमा कुरा हुन्थ्यो। न्यायप्रति सबैको सहानुभूति हुन्छ। वनमा पनि पाण्डवहरूप्रति सहानुभूति राख्ने मानिसको कमी थिएन। उनीहरूका आफन्तहरू वनमै भेट गर्न जान्थे र सद्भाव व्यक्त गर्दथे। सत्यको विजय हुन्छ, आपतमा आत्तिनुहुन्न, धैर्य महत्वपूर्ण साथी हो भनेर आफन्तहरू आत्मविश्वास दिन्थे। वनवासी पाण्डवहरूले पनि धैर्य र अनुशासनलाई सधैँ पालना गर्दै रहे। वनवासको अवधि पूरा हुन केही दिन मात्र बाँकी थियो। पाँच पाण्डव पत्नी द्रौपदीका साथ आफ्ना आश्रममा थिए। आश्रम नजिकै एक कुटीमा बस्ने ब्राह्मण कहालिँदै आए र पाण्डवहरूसँग विलाप गर्न लागे। पाण्डुपुत्र पाण्डवहरू, ऊ हेर्नुहोस् त, त्यो हरिण सुकाउन राखेको मेरो अग्निकवच आफ्ना सिङमा उनेर जंगलतिर भाग्दैछ। तपाईहरू धर्मात्मा हुनुहुन्छ। अग्निहोत्र गर्ने मेरो अग्निकवच फिर्ता ल्याइदिएर आफ्नो धर्मको रक्षा गर्नुहोस्। यति भनेर ब्राह्मणले आफ्नो दयनीय स्थिति देखाए। पाण्डवहरू पनि ब्राह्मणको अनुरोधलाई स्वीकार गरेर पाँचै भाइ हरिणका पछि लागे। हरिण निकै टाढा पुगिसकेको थियो। निकै बेरसम्म पछ्याउँदा पनि उनीहरूले हरिणलाई भेट्न सकेनन्। थकित भएर उनीहरू रुखको छारीमा बसे। मध्याह्नको घामका रापले उनीहरू सबैका ओठ मुख सुकेका थिए। यता कतै जलाशय छ कि गएर पानी ल्याऊ भनी युधिष्ठिरले सहदेवलाई अराए। सहदेव पानी लिन गए, तर निकै बेरसम्म पनि उनी फर्केनन्। त्यसपछि क्रमैले नकुल, अर्जुन अनि भीम एकपछि अर्को पानी लिन गए। कुनै भाइ पनि फर्केनन्। युधिष्ठिरको मनमा चिसो पस्यो, कतै केही त भएन। युधिष्ठिरको अनुहार मलिन भयो। आखिर उनी आफू पनि भाइहरूको खोज खबरमा लागे। निर्जन वनमा मानिसहरूको नाम निशाना थिएन। रुख भने पातहरू हल्लाउँदै मौन रूपमा उभिएका थिए। भाइहरूका बारेमा ती रुखहरूसँग मूक भाषामा पुकारा गर्दै युधिष्ठिर अगाडि बढे। भाइहरूको खोजीमा उनी एउटा जलाशयमा पुगे। उनले त्यहाँ भीम, अर्जुन, नकुल र सहदेव चारै भाइ मृत अवस्थामा फेला पारे। युधिष्ठिरमा शोकको सीमा रहेन। असह्य शोकका कारण उनका आँखाबाट बरर आँसु बहन लागे। भाइहरूको अवस्था देखेर उनी केटाकेटी जस्तै रुन थाले। यस्तो कुन शत्रु हुन सक्छ जसमा यी मेरा भाइहरूको प्राण लिने सामर्थ्य होस्? युधिष्ठिरमा आश्चर्य, शोक र शंकाको सीमा बढ्दै गयो। सम्भव छ पानीमा विष मिसाइएको होस्। कतै यो दुर्योधनकै षड्यन्त्र त होइन? दुर्योधनका पहिलेका करतुतहरू युधिष्ठिरका आँखामा झलझली नाच्न थाले। आफू बाँच्नुको अर्थ युधिष्ठिरले देखेनन्। पानी पिउने मनसायले उनी पनि जलाशय छेउ गई पानी पिउन आँटेका मात्र के थिए, कतैबाट आवाज आयो, युधिष्ठिर, पानी पिउनुभन्दा पहिले मेरा प्रश्नको जवाफ देऊ, नत्र तिम्रो पनि भाइकै हालत हुनेछ। युधिष्ठिरलाई मृत्युको भय थिएन, तर आफूलाई सोधिने प्रश्नको उत्तर दिनु उनले आफ्नो कर्तव्य ठाने र भने, अदृश्य रूपमा प्रश्नको उत्तर माग्ने तपाई को हुनुहुन्छ? मलाई थाहा छैन, तर प्रश्न सोध्नुहोस्। तपाईले सोधेका प्रश्नको जवाफ दिन म तयार छु। मानिसको साथी को हो? मानिस कसरी बुद्धिमान बन्छ? पृथ्वीभन्दा ठूलो वस्तु के हो? आकाशभन्दा ठूलो के छ? परदेशको मित्र को हो? सुख कसरी प्राप्त हुन्छ? सबैको प्यारो कसरी बन्न सकिन्छ? दुःख के गर्नाले हुँदैन? यस किसिमका धेरै प्रश्नहरू आकाशवाणीबाट सुनियो। धैर्य मानिसको साथी हो। असल संगतले मानिस बुद्धिमान बन्छ। पृथ्वीभन्दा ठूली आमा हुन्। आकाशभन्दा ठूला पिता हुन्। परदेशको मित्र विद्या हो। सचरित्रताको पालन गर्नाले सुख प्राप्त हुन्छ। घमण्ड नगर्नाले सबैको प्यारो बन्न सकिन्छ। दुःख रिस त्याग्नाले हुँदैन। युधिष्ठिरले पनि यस प्रकारले प्रश्नका उत्तर फटाफट दिए। त्यसपछि भने ती प्रश्नकर्ता युधिष्ठिरका सामु प्रकट भएर भने, म तिमीले दिएको उत्तरबाट सन्तुष्ट भएँ। तिमीले प्रश्नको ठिक ठिक जवाफ दियौ। राजन युधिष्ठिर, म तिम्रा मरेका भाइहरूमध्ये कुनै एउटालाई बचाइदिन्छु। तिमी कसलाई बचाउन चाहन्छौ भन। धर्मले मानिसको रक्षा हुन सक्छ र अधर्मले विनाश। माद्रीपुत्र नकुललाई बचाउनाले नै आफ्नो धर्मको रक्षा हुन्छ। उनले नकुललाई बचाइदिन आग्रह गरे। त्यसपछि प्रश्नकर्ताले युधिष्ठिरलाई आफ्नो परिचय दिए। म धर्मदेव यज्ञ हुँ। म तिम्रा सबै भाइलाई बिउताइदिन्छु। तिमीहरूको अज्ञातवास पनि सफल हुनेछ। ब्राह्मणको यो अग्निकवच पनि लैजाऊ। यति भन्न साथ भीम, अर्जुन, नकुल र सहदेव चारै भाइ निन्द्राबाट बिउजे झैं जराक चुरुक उठे। युधिष्ठिरको अनुहारको रोगन फेरियो। सबै खुसी भए। सबैले पानी खाए। धर्मदेव यक्ष पनि अन्तर्ध्यान भए। ब्राह्मणको अग्निकवच लिएर सबै भाइ आफ्ना आश्रमतर्फ लागे। आजको कथा के कस्तो रहेको थियो कृपया कमेन्ट गर्नुहोला।